नकाबधारी एक समूहले भूपेन्द्र र भुन्टीको बाटो छेकेपछि भूपेन्द्र गाडीबाट ओर्लिएर ढुङ्गा सफा गर्न थाल्छन्। तर त्यति नै बेला नकाबधारी एक समूह पछाडिबाट आएर भूपेन्द्रमाथि लट्ठी प्रहार गर्छन्। आखिर ती कसले पठाएका र को थिए तिनीहरू? भुन्टी र भूपेन्द्रको खुसीको अगाडि किन यिनीहरू तङ्गारो बनेर आइरहेका छन्? घरबाट बिदाई लिएर हिँडेका भुन्टी र भूपेन्द्रलाई बाटामा रमाइला र मिठा मिठा कुराहरू भने गर्दै आएका थिए र बाटोमा आइपुगेर नास्ता गर्ने क्रममा आफ्नै भाइलाई सम्म पनि फोन गरेर कहाँ आइपुगिस् भनेर सोध्दै थिए। 10-15 मिनटको बाटोको अन्तरमा दाजुभाइ कुरिरहेका थिए। त्यति नै बेला भाइले भने जवाफ दिएका थिए, तपाईहरू खानुहोस्, मैले अघि नै घरमा खाएर आएको छु, मलाई केही पनि चाहिँदैन भनेर भनिरहेका हुन्छन्। तर भूपेन्द्रलाई भने रिस उठ्छ, किनकि आफ्ना भाइले किन मसँग यस्तो खालको कुरा गरिरहेको छ भन्ने कुरा भूपेन्द्रलाई थाहा हुँदैन। तर भीमले भने दाजु भाउजूको बीचमा किन तङ्गारो भन्नु, अर्थात् दाजु भाउजूको अगाडि आफू गएर उनीहरूलाई डिस्टर्ब किन गर्नु भन्ने सोच बनाएका हुँदा रहेछन्। तर उता टोकलेलाई भने टोकलेको श्रीमती लिन भन्दै अर्को जोसँग बिहे भएको थियो त्यो केटा र टोकलेको ससुरा भने टोकलेकै घरमा आइपुगे। तर टोकलेकी श्रीमती पूर्णिमाले भने त्यो केटासँग जान इन्कार गरिन् र उनीहरू आफ्नो घरभित्र छिरे। तर त्यो केटा भने बाहिर बसेर एकचोटि न एकचोटि त बाहिर निस्किन्छ होला नि, तिमीहरू टोयलेटसम्म त जानु पर्ला नि भन्दै कुरेर बसिरहेको छ। र अब उसले के भन्छ र यता भुन्टी र भूपेन्द्रमाथि हातपात गर्न खोज्ने अर्थात् गर्ने यी नकाबधारीहरू को थिए र कहाँबाट आए, कोबाट परिचालन छन् भन्ने कुरा थाहा भएको छैन। र अब यिनीहरू को हुन् भनेर थाहा पाउनको लागि भने तपाईहरूले अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।